मुलुक निर्वाचनको संघारमा छ, तर जेनजी आन्दोलनका घाइते तथा शहीद परिवारका सदस्यहरू भने जाँचबुझ आयोगको प्रतिवेदन ढिलाइ गर्दा आक्रोशित बनेका छन्। अवस्था बदल्न आन्दोलनमा उत्रिएका आफूहरूको योगदान खेर जाने भएमा रहेका घाइतेहरू सरकारले जेनजीको भावनामाथि खेलवाड गरेको गुनासो गर्दै आएका छन्। यता शहीद परिवारका सदस्यहरू आफ्नो सन्तानको शहादतको सच्चा सम्मान निर्वाचनले नगर्ने दावी गर्न थालेका छन्।
भदौ 23 गते सडकमा उत्रिएका हजारौं जेनजी युवाको माग प्रतिनिधि सभाको निर्वाचन थिएन, तर अहिले जेनजी आन्दोलनको निर्णायक मोड स्वरूप देश निर्वाचनमय बन्दै गएको छ। यता जेनजी आन्दोलनका घाइते शहीद परिवार र अभियन्ता भने चुनावकै लागि आफ्ना भाइ छोराले ज्यानको बलिदान नदिएको भन्दै आक्रोश पोखिरहेका छन्। सुशासन र भ्रष्टाचार अन्त्यको माग राखेर भएको जेनजी आन्दोलनमा 76 जनाले ज्यान गुमाए भने 2000 भन्दा बढी घाइते भए। जेनजी आन्दोलनकै बलमा बनेको अन्तरिम सरकारको म्यान्डेटमा फागुन 21 का लागि निर्वाचन नजिकिँदा पुराना तथा नयाँ दलहरू अहिले चुनावी प्रतिस्पर्धामा छन्। अहिले देश निर्वाचनमा होमिएको छ, तर जेनजी आन्दोलनका क्रममा ज्यान गुमाएका शहीद परिवार र घाइते भने युवाको योगदान खेर नजाओस् भन्ने पक्षमा छन्। केवल चुनाव गरेर मात्रै जेनजी आन्दोलनको मर्म तुहिने भएकोले पुनः उही भ्रष्ट अनुहार दोहोरिने सम्भावना मात्र रहेको भन्दै गुनासो गरिरहेका छन्।
जुन यो जेनजी आन्दोलन भएको अवस्थामा चाहिँ अब जुन जेनजीको प्रतिनिधिहरू र तत्कालीन सरकारका पक्षहरू मिलेर चाहिँ अब सरकार पुनर्गठन गरेर चाहिँ अब चुनाव अगाडि सार्ने जस्तो मात्र काम भएको छ। त्यो बेला त अलिकति सशक्त रूपमा चाहिँ माग राखेर चाहिँ यो हाम्रो व्यवस्था नै परिवर्तन गर्नुपर्छ भन्ने कुरा अडानमा राखेर गएको भए केही त्यो बेला पनि केही अझ हुन्थ्यो कि त्यो बेला सबैजना अन्यलमा पर्यो, यही भित्र हो भन्ने लागेर चाहिँ त्यस्तै गरेको भन्ने चाहिँ हामीले बुझेका छौँ।
त्यस्तै घाइते तथा शहीद परिवारले उच्चस्तरीय छानबिन समिति प्रतिवेदन ल्याउन ढिलाइ गरिएकोमा पनि आशंका व्यक्त गरेका छन्। आशा र भरोसा गरिएको सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारले चुनावलाई मात्र प्राथमिकता दिएको, तर 76 जनाको ज्यान जाने गरी भएको आन्दोलनका दोषीलाई कारबाहीमा उतार्न नसकेको बताउँछन्। घाइतेलाई निशुल्क उपचार भनिए पनि प्रक्रियागत झन्झट बेहोरेको, तर सरकारी स्तरबाट रोजगारीको आश्वासन पाए पनि बेवास्ता गरिएको बताउँछन्।
23 गते म कुनै पनि हामी 23 गते न नेता बन्नलाई आएको हो, न सांसद बन्नलाई आएको हो, न मन्त्री बनाउनलाई आएको हो, न म कुनै पार्टीलाई चाहिँ समर्थन गर्नलाई आएको हो, न कुनै पार्टीलाई बनाइदिनलाई आएको हो। म त देश बनाउनलाई आएको हो। देश रहेदेखि त, यो राष्ट्र रहेदेखि त सबै थोक रहन्छ त। आज त हुँदा हुँदा अब जाँचबुझ आयोगलेसम्म चुनाव पछाडि, अब यो चुनाव पछाडि गरेर चाहिँ अब त्यही चोरहरू, त्यही अपराधीहरू जुन हामीलाई हिजो गोली हान्ने हत्याराहरूले भोलि अथवा जेबिसी आन्दोलन भड्काउने विविध कुराहरू छन् नि, मान्छेहरू व्यक्तिहरू छन् नि त, तिनीहरूले भोलि ती चुनाव जितेर आउलान्। अब तिनीहरूलाई त्यो प्रतिवेदन दिएर त्यो चोरलाई चाहिँ चोरको छानबिन गर्न चोरलाई दिए जस्तो कि दुधको साँचो बिचा बिरालो भए जस्तो मात्र भयो यो।
मेरो हल्का स्वास्थ्य अवस्था चाहिँ अलिक नाजुक छ। यहाँ त्यो भित्र यता छर्राहरू छ, अनि त्यो चाहिँ अहिले डक्टरले निकाल्न सकेनन्। अनि त्यही अब यो छर्राहरूको पीडाले प्रश्वास खोज्छ, अनि त्यही खोज्दाखेरि आफ्नो आन्दोलनमा गएको बोकेको मुद्दाहरूको याद आउँछ, त्यो पुरा भयो कि भएन भन्ने याद आउँछ। अनि यो सरकारले केही गर्ला कि भन्ने सोच थियो, तर यस्तो घाइते भयो होइन, तर केही गरेन। अबको अहिले सरकार भन्ने निर्वाचनको पछि लागेको छ, तर सुरुमा हाम्रो माग त निर्वाचन थिएन नि। भर्खर कक्षा 12मा पढ्दैछौँ। अब म कलेजबाट आउँदा आउँदा आन्दोलनमा गएको थिएँ, अनि आन्दोलनमा जाँदाखेरि यस्तो घाइते भयो। अनि घाइते हुँदाखेरि अब यो चुनाव हाम्रो मागै थिएन।
देशको सुन्दर भविष्यका र नयाँ नेपाल बनाउने अडानसहित गरिएको आन्दोलनको माग एकातिर र अहिले सरकार भने चुनाव केन्द्रित भएकोमा फेरि अर्को आन्दोलनको आवाज जन्मिने अभियन्ताहरूको भनाइ छ। जेनजी आन्दोलनकै अगुवा गरिरहेकाहरू कार्की सरकारले छानबिन आयोग ल्याएर दोषीलाई तत्कालै कारबाही गर्न छोडेर चुनावपछि मात्रै प्रतिवेदन ल्याउने भनिएपछि आन्दोलनको मर्म नै मार्न खोजिएको आरोप लगाएका छन्।
जुन शक्ति चाहिँ भोलि बिहान अब सरकार गठन गर्नेवाला छ, यदि पुरानो शक्ति गयो भने त फेरि त्यो सरकारले त्यही अनुसारको फेरि प्रतिवेदनमा हेरफेर गर्न आफ्नो तरिकाले गर्न सक्ला र नयाँ शक्तिहरूको पनि कति धेरैको त्यहाँ आबद्धता यो 24 गतेको हिंसात्मक घटनाको लागि पनि उहाँहरूले उक्साएको भन्ने धेरै कुराहरू आरोप लगाइरहेको छ। सो त्यो निष्पक्ष छानबिन जुन यो अन्तरिम सरकारले गर्न सक्थ्यो, भोलि बिहान यदि यो चुनाव पश्चात बन्ने सरकारले चाहिँ आफ्नो पक्षमा राखेर त्यो प्रतिवेदन निकाल्दाखेरि चाहिँ कतै हाम्रा जेनजी साथीहरूले चाहिँ पाउनुपर्ने न्याय नपाउनु नै हो कि भन्ने पनि लागिरहेको छ।
जेनजी आन्दोलनका घाइते अझै पनि गोलीका छर्रा बोकेर हिँडिरहेका छन्। जेनजी आन्दोलनमा देश परिवर्तनका लागि बगाएको रगतको अपमान भएको भन्दै दुःख पीडामा बाँचिरहेका छन्। जेनजी आन्दोलनको जगमा गठन भएको सरकारले तय गरेको निर्वाचनका लागि उम्मेद्वारहरू मतदाताको घर दैलो पुगिसकेका छन्। तर जेनजी आन्दोलनका घाइते र शहीद परिवार भने चुनावकै लागि आफ्ना भाइ छोराले ज्यानको बलिदान नदिएको भन्दै आक्रोश पोखिरहेका छन्।